साथीहरू है। ल अब हाम्रो कार्यक्रम चाहिँ हाम्रो अध्यक्ष आमाले चलाउने भन्नुभएको छ सञ्चालन, त्यही भएर आज चाहिँ हाम्रो यहाँ छ्यामा यहाँ आइज। मेरो बहिनी अमृताको आमा बाबा झोला निकाल्नु भएको बस्नुभएको काका छ्यामा, चस्मा लगाएको हाम्रो ज्वाइँ, अमृताको बुढा, माइली छ्यामा। हाम्रो अध्यक्ष आमाले कार्यक्रम चलाउँदै हुनुहुन्छ।
हेलो, सम्पूर्णलाई म यहाँ स्वागत गर्दै आजको यो खुसियालीको दिनमा खुसीमाथि खुसी बाँड्नलाई म यहाँ सम्पूर्णलाई फेरि यो माइकमा बोलेर हजुरहरूको ध्यान मतिर आकर्षण गर्न चाहन्छु। आजको यस शुभ दिनमा हाम्रो श्रद्धेय दाई श्री आसबहादुर गुरुङ र श्रद्धेय दिदी श्री देशुबा गुरुङज्यूले यो हामीलाई एकदमै रमाइलो कार्यक्रम, एउटा भेटघाट, यति तिनवटा संयोग त्रिवेणी भन्छ नि, त्यस्तै गण्डकी आमा समूह, ताङ्लेकोट लाम्छाने चेलीबेटी समूह र जिम्मेवाली मुखियाली चेलीबेटी समूहको यो संयोग भेटघाट यो हिमालय रेस्टुरेन्ट एन्ड बारमा जमघट गराइदिनु भएको छ। यहाँको लागि यहाँ सम्पूर्ण उपस्थित हाम्रो दिदीबहिनीहरूले ताली बजाएर धन्यवाद दिनुहोला। यहाँहरू सम्पूर्णलाई धन्यवाद। हाम्रो श्री श्रद्धेय दाजु आसबहादुर गुरुङ र श्रद्धेय दिदी देशुबा प्रिय ज्वाइँ साहब सत्कार गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो दिदीको एकदमै प्रिय बहिनी धनसुबा गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो ताङ्लेकोट चेलीबेटी लाम्छाने चेलीबेटीका श्रद्धेय बजै 84 पुग्नु भएको छ उहाँ श्री गङ्गाश्री गुरुङज्यूलाई यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँ 84 वर्ष पुगेर पनि हामी माझ हामीसँगै रमाउनु भएको छ। उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। त्यसै गरी ताङ्लेकोट चेलीबेटी लाम्छाने चेलीबेटी समूहका अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु र सम्पूर्ण पदाधिकारीज्यू र सदस्यज्यूहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी जिम्मेवाली मुखियाली चेलीबेटीका प्रमुख अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी उहाँका पदाधिकारीज्यू र सम्पूर्ण सदस्यज्यूहरूलाई पनि म एकमुष्ट रूपमा आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी यस हिमालयन रेस्टुरेन्ट सञ्चालकज्यूहरूलाई पनि म आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो गङ्गाबहादुर दाई जहाँ पनि हुनुहुन्छ आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो देश सुब्बाका बहिनी नन्द सुब्बा गुरुङ र उहाँका श्रीमान इन्द्रबहादुरज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
कान्छी चाहिँ ऊ कुनामा छौ।
यहाँहरूले सबैले चिन्नु भएको छ, तैपनि यहाँहरू सम्पूर्णले मञ्चमा आएर हाम्रो इन्द्रबहादुर दाई भर्खरै पाल्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी आजको यो मौका जुटाउनु भएकोमा हाम्रो दाईको तर्फबाट यहाँहरूलाई यो आइदिनु भयो, राम्रोसँग खाइदिनु भयो, यो मौका जुटाउनु भएकोमा यहाँलाई स्वागतको लागि म आसबहादुर दाईलाई, श्री आसबहादुर दाईलाई म केही शब्दहरू भनिदिन म अनुरोध गर्दै यो माइक्रोफोन उहाँको तर्फबाट केही शब्द भनिदिनको लागि हस्तान्तरण गर्दछु।
काकालाई कुर्सी छामा।
ल, हाम्रो उद्घोषिका बहिनीलाई धेरै धेरै धन्यवाद। अध्यक्ष हाम्रो गण्डकी आमा समूहको अध्यक्ष हाम्रो चिरपरिचित बहिनीलाई धन्यवाद। तिनी मलाई भाषण आलत दिला है, हाइस्याम फ्रेस भइ मलाई। मैले जे भन्छु मेरो मनमा लागेको कुरा भन्छु, केही गल्ती हुनु गएमा अग्रिम क्षमा याचना गर्दछु है। सबभन्दा पहिला पछाडिबाट सुरु गर्छु, मेरै चेलीबेटीबाट सुरु गर्छु। मेरो आदरणीय फुपूहरू, दिदीहरू, बहिनीहरू, मेरो नातिनीहरू, छोरीहरू, अनि त्यसै गरेर त्यसको अगाडि मेरो टोलको हामीलाई एकदम दुःख सुखमा साथ दिने, कहिले बिर्सेर पनि बिर्सिन नसकिने गण्डकी आमा समूहको सम्पूर्ण दिदीबहिनीहरूलाई पनि सम्झन चाहन्छु। त्यसै गरी सबभन्दा इम्पोर्टेन्ट हाम्रो जिम्मेवारी मुखियाली है, हामी राम्रो पनि नराम्रो पनि सामेल भएर सँगै बस्नुपर्ने जिम्मेवारी मुखियाको सबैजनालाई मैले ढोक गर्नुपर्ने सबैजनालाई मैले यहाँबाट सामूहिक ढोक गरेँ। नमस्कार भन्नुपर्ने, आशीर्वाद दिनुपर्नेहरूलाई पनि सबै म यहीँबाट एकमुष्ट रूपमा सेवा ढोक, शुभाशिष, नमस्कार भनेर अभिवादन गर्न चाहेँ। अघि बहिनीले भनिहाल्नुभयो हामी एक महिनाको लागि छुट्टी आएको हो। अनि यो छोटो समयमा हामी इन्डियातिर 9-10 दिन भुल्यौँ, त्यसपछि आएर यहाँ बसेर फेरि मुक्तिनाथतिर गयौँ, गएर आएर हाम्रो छुट्टी सकिगयो। त्यस गरेर मनमा चाहेर पनि तपाईँहरूको घर घरमा गएर भेटघाट गर्न नपाउने, भलाकुसारी गर्न नपाउने हाम्रो समयको पाबन्दीले गर्दा हजुरहरू सबैजनालाई यहाँ दुःख दिएर एकैचोटि भेटघाट गरौँ। हामी बोलेर सबैसँग बोलेर गफ गर्ने समय नभए पनि एटलिस्ट अनुहार त देखिन पाइयो। हाम्रो कति चेलीबेटीहरू कति समय कति वर्ष नभेटेकोहरू आज भेटियो, एकदम खुसी लागेको छ। तपाईँहरू टाढा टाढाबाट आउनुभएको छ, तपाईँहरू कति हिँड्न नसक्नेहरू पनि रहर लागेर आउनुभएको छ। त्यसको लागि हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ, कृतज्ञ छौँ। तपाईँहरूको यो सहभागिता देखेर एकदमै खुसी लाग्यो। हाम्रो कर्मले घुमाउँदा घुमाउँदा कता कता पुऱ्याउँछ पुऱ्याउँछ, यो समुद्रको भेल जस्तो छ जिन्दगी। सँगै सँगै बस्नु चाहँदा चाहँदै पनि कर्मले डोर्याउँदै लाँदा कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ। हामी अब कति वर्षपछि भेट भएका छौँ गर्दा चाहिँ हाम्रो यो सम्बन्ध हाम्रो चेलीबेटी माइती अनि छिमेकी अनि ज्वाइँ त्यसको सम्बन्ध चाहिँ कायम रहोस्, भेटघाटकै रूपमा भए पनि कायम रहोस् भनेर तपाईँहरूलाई यहाँ दुःख दिएका हौँ। अन्यथा नमानिदिनु होला। हाम्रो तर्फबाट तपाईँहरूलाई दिने त केही पनि छैन।
एउटा भावनात्मक सम्बन्ध मात्रै हो हामी बिचको एउटा मैत्री।
चाहे मनदेवी बजै, मनदेवी बजै माइकमा। अनि सिगु फुपू तपाईँ पनि आइदिनु बजैलाई लिएर। मनदेवी बजै अनि तपाईँ आइदिनु। सिगु फुपू तपाईँ मनदेवी बजैलाई लिएर आउनुहोस् न।
मेरो दिदीको फिदा हो कि म, यस्तो राम्रो उस गर्नुहुन्छ क्या कार्यक्रम सञ्चालन।
धन्यवाद।
यस्तो साँच्चै यस्तो लिडरसिप आउँछ कि तपाईँको।
गण्डकी समूहका वरिष्ठ आमाहरूलाई यहाँ प्रस्थान गरिदिन हुन विनम्र अनुरोध गर्दछु। उपाध्यक्ष श्री आशा गुरुङज्यू र आमाहरूमा ज्येष्ठ आमाहरू आइदिनु होला दुई तिनजना, र यो कार्यक्रम यो खाताहरू मिलाइदिन पुष्प आए पनि गौतम आए पनि आइदिनु होला।
आउनु आउनु आमा, केही नि हुन्न। यहाँ अब त छोरीले यहाँ अब टिकटक बनाइहाल्छु। आशा श्यामा त त्यहीँ बस्नु न। अहिले खाता लाउँदाखेरि के छ्यामा यस्तो साइडबाट लगाउनु है, ढ्याम्मै नछोप्नु है काका र छ्यामालाई। कताबाट लगाउने? यताबाट दिदी, छ्यामाबाट। ढ्याम्मै नछोप्नु छ्यामा, अलि उता जानु छ्यामा, माइली छ्यामा उता जानु, तपाईँ उता जानु। बाबु अलि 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 यता आइजाऊ, अलि यता। आमा हजुर त्यहीँ बस्नु, म फोटो खिचिदिन्छु, त्यहीँ उभिनु है, म फोटो खिचिदिन्छु।
सबै पछाडि जानु, म एउटा फोटो खिचिदिन्छु। ठ्याक्क पछाडि जानु त श्यामा होइन, यहाँ अहिले तपाईँहरू ठ्याक्क खिचिदिन्छु के, बोर्ड मेम्बरहरू पछाडि जानु त।
भेट्टाएको छु। तपाईँहरू जस्तो इष्टमित्रहरूको छेउमा बस्न पाउँदाखेरि फेरि मेरो त यति धेरै इष्टमित्र रहेछ भनेर मन पनि ठुलो हुन्छ। तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सम्बन्ध सधैँ यस्तै नजिक रहोस्। कहिलेकाहीँ आफन्तहरू बिच पनि मनमुटाव अवश्य हुन्छ, त्यो जिन्दगीको एउटा प्राकृतिक प्रक्रिया हो। त्यस्तो कुराहरूमा एकदम सहज रूपमा लिँदै हाम्रो जिन्दगी धेरै लामो छैन, हामीले लडेर जानुपर्ने पनि केही पनि छैन। हामीहरू एकअर्कामा मनमुटाव नगरौँ, धेरै एकअर्कामा रिसिबी नलिउँ, आसक्तिहरू नगरौँ। त्यही तपाईँहरूलाई निवेदन गर्दै, हुन त तपाईँहरू मभन्दा धेरै जान्ने बुझ्नेहरू हुनुहुन्छ, त्यति निवेदन गर्दै अब मैले के गर्नुपर्ने हो, महिला मेरो ताङ्लेको आमा समूहलाई म यहाँ निमन्त्रण गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा सकारात्मक सोचका धनी श्री आसबहादुर गुरुङज्यूलाई। उहाँले हामीहरू जति बाँच्छौँ आफ्नो इष्टमित्रसँग राम्रो व्यवहार गरेर राम्रो वचन बोलेर जिउ भन्ने उहाँको सकारात्मक सोच राखेर आफ्नो मन्तव्य राख्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हामी यो पृथ्वीमा निश्चित रूपमा बस्ने होइनौँ। हाम्रो दिनहरू कहिले हो, कुन दिनसम्म हो, कसैलाई पनि निश्चित छैन। यो अनिश्चित जिन्दगी हामी सम्पूर्णले मिलिजुली बस्नुपर्छ। आज हामी यो तीनटा टोली उहाँहरूको नजिकको हामी चेलीबेटी, दिदीबहिनी र टोल छिमेक तीनटा समूह मिलेर यति ठुलो परिवार बन्न पाएकोमा, यति ठुलो परिवार पाएकोमा पक्कै पनि दाई भावुक बन्नुभयो। धन्यवाद दाई, आफ्नो हृदयदेखि नै हामीलाई स्वीकार्नुभयो, धेरै धेरै धन्यवाद। र हाम्रो चेलीबेटी ताङ्लेकोट लामछाने चेलीबेटीलाई उहाँले आफ्नो तर्फबाट केही यो मायाको चिनो युकेबाट पाल्नुभएको उपलक्ष्यमा केही नगद र केही कपडाहरू, यो लुङ्गीहरू बाँड्ने कार्यक्रम रहेको हुँदा यहाँहरू सम्पूर्ण लाइनबद्ध रूपमा यहाँ आइदिएर यो स्वीकार्नुहोला, उहाँको यो मायाको चिनो स्वीकार्नुहोला र उहाँलाई योभन्दा पनि रात दुई गुणा दिन चौगुना उहाँको प्रगति उन्नति होस्, उहाँको सुस्वास्थ्य दीर्घायु होस् भन्ने हामी कामना गर्दछौँ। धन्यवाद।
तपाईँहरू सबैजना आउनु न, म फोटो नि खिचिदिन्छु के।
यो लिइसकेपछि फोटो खिच्ने हो, लिइसकेपछि सबै यहाँ बस्नु अनि फोटो खिच्ने हो।
म फोटो नि खिचिदिन्छु के।
यहीँबाट दिनु होला, यहीँ बस्नु हजुर, यहीँ आउनुभयो दाइ।
माथि जान सक्ने त माथि गयो भने फोटो खिचिदिन्छु नि मैले, ग्रुप फोटो।
होइन, ग्रुप फोटो
म ग्रुप फोटो खिचिदिन्छु भनेको माथि जान सक्नेहरू माथि जानु न,
तपाईँहरू लिएर यहीँ बस्नु कि ग्रुप फोटो खिच्ने के
माथि म ग्रुप फोटो खिचिदिन्छु
है? लिएर यहीँ बस्नु, ग्रुप फोटो खिच्ने भनेको के
माथि। सक्नेहरू माथि जानु न,
होइन? बुढी माउहरू तलै बस्ने, सक्ने माथि उभिने अनि एउटा ग्रुप फोटो खिच्ने।
माथि जानु न, म फोटो खिचिदिन्छु।
यहीँ बस्नु,
माथि आउनु न।
ल नम्बर चुरेन पिटो फोटो खिच्नु।
एउटा ग्रुप फोटो खिच्ने के है, हेर्ने हुन्छ नि त होइन पछि।
ल ले ले सोगो किम ले बियर आतो। ओचा ओचा यान ओचा।
यता आउनु, यता आमा, यता आउनु, आमा यता आउनु।
ल ल
झिखो औ ओझै पनि खोलाउ ओझै नानी यता झिको आमा लाई झिको ओझै अनि यहाँ लाइन लागेर अहिले सबै यहाँ एक लाइन त्यहाँ एक
कति राम्रोहरू मेरो चेलीबेटी। अलि यता त मिलेर उभिनु न, अलि यता
ये हो क्या हेर्न भयो।
यता यता।
छामा यहाँ माथि जाँदै गर्नु, म ग्रुप फोटो खिचिदिन्छु कि तपाईँहरूको। माथि जानु न है।
सबैले चिन्छ। अरे होइन, सबैले चिन्छ हाम्रो ठुलो नानीको है।
उभिने केही हुँदैन।
चित्त बुझाउनु कि लामखाने अलि डल्ला।
गिफ्ट लिने अनि यता पछाडि जाने क्या है, म फोटो खिचिदिन्छु है। ल जानु, अब जानु जानु ल।
यस गण्डकी समूहका आमा समूहका संस्थापक सदस्य श्री देसुबा गुरुङ हुनुहुन्छ।
अलि उता आमा, उता जानु, उता केही होइन केही।
कालदेखि नै उहाँले आमा समूह स्थापना गर्नलाई जुन सङ्घर्ष हाम्रो यो सुरुवाती काल थियो, त्यो कालदेखि नै श्री देसुबा गुरुङ र श्री आसबहादुर गुरुङ हामी सँगसँगै रहनु भएको छ र हाम्रो सुख दुःखमा सधैँ साथ रहनु भएको छ।
यता फर्किनु, यता मतिर। ल गुड। ल छामा
यस आमा समूहलाई अझै पनि उन्नति र प्रगतिको कामना गर्दै उहाँले यो दान दिँदै हुनुहुन्छ।
ल धन्यवाद।
धेरै धेरै धन्यवाद।
ल हो, त्यहाँ बस्नु नसक्नेहरू जति बस्नु। ल जानु छामा जानु। अब घलिन छामालाई पनि तान्नु त। यता हेर्नु छामा, यता हेर्नु मलाई। कमला दिदी यता हेर्नु। आशा छामा यता हेर्नु है, आशा छामा अलि यता हेर्नु। दिदी उता जानु, उता हेर्नु। भछ भछ। भिडियो खिच्छु अहिले, म ग्रुप फोटो खिच्छु कि पछाडि।
गण्डकी आमा समूहमा जम्मा 24 जना मात्रै सदस्य रहेको हुँदा हाल आज विशेष काम परेर आज 14 जना मात्रै उपस्थित हुन सकेको छ भने 10 जना कामले आउन भ्याउनु भएको छैन।
ल नारायण दिदी यता हेर्नु। ल म तेरो अनुहारमा पानको पात राखिदिन्छु।
उहाँहरू सम्पूर्णलाई पनि, उहाँ सम्पूर्ण नआउनुहुने सम्पूर्ण सदस्यको तर्फबाट पनि यहाँहरू आयोजक टोलीलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट र उहाँहरूको तर्फबाट र सम्पूर्ण संस्थाको तर्फबाट टक्र्याउन चाहन्छु।
दिदी जानु, दिदी अध्यक्ष आमा जानु, माइली छामा जानु, अनि फेरि अध्यक्ष आमाले मलाई भिडियो बनाइदिनु है। माइली छामा जानु अब हजुर। दिदीले खिच्नुहुन्छ फेरि। ल दिदी यहाँ आउनु त तपाईँ, मलाई खिचिदिनु अब। अनै छ, यत्तिकै राख्नु है। अनि अहिले म फोटो खिच्छु। ल
धन्यवाद।
मेरो छामा, मेरो माइली छामा, मेरो कान्छी छामा यहीँबाट ढोकिदिएका हुनुहुन्छ।
अब फोटो खिच्नु जानु त, म फोटो खिचिदिन्छु। काका जानु त। अँ, म ज्वाइँले खिचिदिनुहुन्छ। म यो भिडियो अफ गर्छु।
बोलाएर मात्रै खोइ हेलो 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 खै त
अफ गरेछ होला दिदी, अन गर्नु न, अफ गरेछ होला।
हेलो हेलो खै हो।
अँ भयो।
एकदमै अनुशासनसँग हाम्रो दिदी बहिनीहरू क्रमबद्ध भएर क्रमिक रूपले आइदिनु होला। र हाम्रो फुपूहरू भीमकुमारी फुपूबाट सुरु गरेर आफ्नै उमेर अनुसार आफूहरू नै लाइनमा बसेर आइदिनु होला।
हजुर।
तपाईँहरू यतै बसिदिनु होला।
हो, त्यता कुर्सीतिर बस्नु भन्नु न दिदी आमाहरूलाई।
ए पानी त फोटो खिची भयो। स्टेजमा एउटा एउटा उम्केपछि आउने है। यस।
ए हुन्छ दिदी, लक खोल्नु न, लक छैन। हुन्छ, म खिचिदिन्छु। क्यामेरा ठ्याक्क बनाइदिनु, म ठ्याक ठ्याक पारिदिन्छु।
छामीमा के ल्याए है रातो हो।
अब तपाईँहरूको लाइन।
टिन आनन्द यार टिन दे चलो। नआउनेहरू छुटेकोहरू आफू आफै माग्नु है त्यहाँ।
ल हेर्नुहोस् है यता। भयो।